नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र बजारमा हेर्न सक्नुहुन्छ आज बजार 75.24 बिन्दुले बढेको छ, जुन 2.67% हुन आउँछ भने कारोबार रकम 14 अर्ब 25 करोडको हाराहारीमा हामी देख्न सक्छौँ। बजार 2890 को बिन्दुमा बसिरहँदाखेरि आज हामी देख्न सक्छौँ 196वटा कम्पनीले कमाउँदै गर्दा 44वटा कम्पनीले गुमाएका छन्, 4वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एसडिएलले 10%ले कमाउँदै गर्दा जिएमएलआईले पनि 10%, एनएलआइसी 10%, सिन्धु 9.99, दोर्जी 9.99%ले कमाउँदै गर्दा टप लुजरमा भने समाजले 10%ले गुमाएको छ, वेबाले 5.47%ले गुमाउँदै गर्दा केएसवाईले 4.04%। टप टर्नओभरमा एनआरआइसी, टप भोल्युममा जिएचएल र टप ट्रान्जेक्सनमा एचआरएल रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्समा हेर्न सक्नुहुन्छ आजको दिनमा डेभलपमेन्ट ब्याङ्क 3.88%ले कमाउँदै गर्दाखेरि फाइनेन्स 4.28, होटेल 4.14 र हाइड्रो पावर 1.98%ले कमाएको छ। 4-4%ले होटेल र फाइनेन्स सेक्टरले कमाउँदै गर्दाखेरि 3% भन्दा बढीले कमाएको इन्भेस्टमेन्ट सेक्टर, त्यसै गरी 4%को लाइफ इन्सुरेन्स सेक्टर, 4%कै manufacturing and production sector, processing sector, त्यसै गरी 3% भन्दा बढी नन लाइफ इन्सुरेन्स सेक्टर रहेको छ भने बाँकी सेक्टरहरूमा चाहिँ ब्याङ्किङ सब इन्डेक्सहरू रहेको हामी देख्न सक्छौँ, जुन 2.53%ले कमाएको छ भन्ने कुरा देखिन्छ। र यसरी कमाउँदै गर्दाखेरि आज लाइफ इन्सुरेन्स सेक्टरको बारेमा हामी चर्चा गर्नेछौँ, के छ त भन्ने बारेमा जानकारी, त्यसै गरी होटेल सेक्टरको बारेमा पनि थप जानकारी गराउनेछु है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर हामी हेरौँ बजारको अवस्था। आजको दिनमा एउटा राम्रो बुलिस मरुबोजु क्यान्डल फेरि पनि बनेको छ नेप्सेमा, जुन 2% भन्दा बढीले ग्रोथ गर्दै गर्दाखेरि अबको यात्रा भनेको मार्केट 3000 को हो भन्ने कुरा प्रष्ट रूपमा देखिसकेको छ आजको बजारलाई यदि हेर्नुहुन्छ भने। यसरी बजारले 3000 भन्दा माथिको यात्रा तय गर्छ कि 3000 को लेभलमा रेसिस्टेन्ट लिन्छ त्यो भने हेर्न बाँकी नै छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको बजार माथितिर गइरहँदाखेरि बजारले यो लेभलबाट कहाँनिरको यात्रा तय गर्दैछ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। पहिलो लेभलमा हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि 3044को लेभललाई हामीले टच गरेर मार्केट केही तल आएको थियो भनेपछि 3048 लेभल यहाँ हेर्न सक्नुहुन्छ। यो लेभललाई मार्केटले एउटा रेसिस्टेन्ट जोनको रूपमा बनाइराखेको छ भन्ने कुरा देखिन्छ। भनेपछि यो लेभलसम्म बजार पुग्न पर्ने हुन्छ र आजको एउटा स्ट्रङ बुलिस क्यान्डलले यो यात्रा चाहिँ धेरै छोटो छ भन्ने कुरा चाहिँ देखाएको छ। किन भन्दा लामो समयपछि 14 अर्बको भोल्युम चाहिँ बजारमा आइसकेको अवस्था छ भन्ने कुरा देखाउँछ र ब्रेकआउट पछाडि यसरी ब्याक टु ब्याक राम्रो क्यान्डल बनेर माथि जानु भनेको स्ट्रङ सिनारियो चाहिँ क्रिएट भएको छ भन्ने कुरा चाहिँ देखाएको छ। अब यहाँ सबै इन्डिकेटरहरू आजको लागि एकदमै स्पेसल छन्, सबै इन्डिकेटरहरूले राम्रो सङ्केत देखाइरहेको अवस्था छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि बजारले यो अवस्थाबाट चाँडै नै माथितिरको यात्रा तय गर्दैछ भनेर हामी हेर्न सक्छौँ। यहाँनिर हामीले हेर्ने लेभल भनेको बजारमा इन्डिकेटरहरू भन्दा पनि अबको दिनमा चाहिँ सेक्टर वाइज हेरेर सेक्टर वाइज कुन सेक्टरमा कुन स्टकहरूले कसरी कमाएर दिन सक्छन् भन्ने बारेमा हामीले बुझ्न जरुरी हुन्छ र त्यसै अनुसार हामीले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नेप्से सँगसँगै हामीले सेक्टर वाइज हामीले कुन सेक्टरमा लगानी गर्न सक्छौँ र कुन ती सेक्टरभित्रका राम्रो मोमेन्टम भएका स्टकहरू के के हुन् त्यो बारेमा चिन्न चाहिँ जरुरी हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ हामीले स्टक वाइज सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि जानकारी गराउँछौँ। त्यसको लागि मेरो वाट्सएप नम्बर 9841316025 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफूसँग भएको स्टकको एनालाइसिस गर्न सक्नुहुन्छ, कुन सेक्टरको कुन स्टकमा छिरेर लगानी गर्ने त्यो बारेमा पनि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले सरस्वती यहाँ तपाईँहरूलाई इन्डिकेटरहरूको बारेमा देखाउँदै गर्दा सबै इन्डिकेटरहरूमा केही भन्नुपर्ने ठाउँ छैन, किन भन्दा सबै इन्डिकेटरहरूले पोजिटिभ सिग्नल चाहिँ दिइसकेको अवस्था अहिलेसम्मको अवस्थामा आइसकेको हुँदाखेरि अबको मार्केट चाहिँ यो लेभलबाट माथितिर जान कोसिस चाहिँ गर्दैछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
भने पछाडि आजको दिनमा नेप्सेको यात्रा यदि हेर्नुहुन्छ भने नेप्सेको यात्रा चाहिँ एकदम सुनौलो छ भन्ने कुरा देखिन्छ। र विकलीबाट हेर्नुहुन्छ भने मैले अस्ति विकली पनि देखाएको थिएँ। विकली एनालाइसिस यदि हेर्नुहुन्छ भने विकली एनालाइसिसमा पनि अबको यात्रा 3000 प्लसको यात्रालाई चाहिँ एउटा राम्रो सिनारियो क्रिएट गर्दैछ भन्ने कुरा चाहिँ यसले देखाएको छ। विकलीमा पनि एउटा राम्रो सेक्टरको जुन अवस्था छ, जुन यो मैले विकलीमा एमएसिडीमा क्रसओभर भनेको थिएँ, त्यो क्रसओभर देखाइसकेको छ। त्यो कारणले गर्दा एउटा राम्रो यात्रा चाहिँ यहाँनिर तय गर्न कोसिस गरिरहेको छ विकली एनालाइसिसबाट पनि। र अब नेप्से सँगसँगै मैले आज भन्ने सेक्टर भनेको तपाईहरुलाई लाइफ इन्सुरेन्स सेक्टर हो भन्ने कुरा हो। लाइफ इन्सुरेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरको यो अवस्थाबाट मार्केट कता जाँदैछ त्यो हामीले हेर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्समा। त्यसै गरी होटल सेक्टरको पनि मैले तपाईहरुलाई जानकारी गराउनेछु। लाइफ इन्सुरेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने यो सेक्टरमा आज पनि राम्रो बुलिस क्यान्डल फर्म भएको छ भन्ने कुरा देखिन्छ। यो जुन रेसिस्टेन्ट सपोर्ट जोन, रेसिस्टेन्ट जोन थियो यसलाई ब्रेक गरेर माथि गइसके पछाडि एउटा राम्रो क्यान्डल चाहिँ फर्म भएको छ र नजिकैको रेसिस्टेन्स जोन भनेको 15,200 को लेभल हो भन्ने कुरा देखिन्छ। यो 15,200 को लेभललाई पनि चाँडै नै पार गर्दैछ र ब्रेकआउट गर्न कोसिस गर्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसैको लागि आजकै जसरी बढ्यो भने भोलि लगभग त्यो रेसिस्टेन्स जोनमा चाहिँ मार्केट पुगिसकेको हुन्छ भनेर हामीले देखाउन सक्छौँ। भने पछाडि लाइफ इन्सुरेन्स सेक्टर एउटा राम्रो सेक्टरको रूपमा लिडिङ गरिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने पनि इन्डिकेटर यसमा पनि सबै इन्डिकेटरहरू एकदमै हेल्दी रूपमा अगाडि बढिरहेको छ। स्टोकास्टिक 90 को जोनमा मात्रै छ अहिलेसम्म, त्यो हुनाले पनि यसमा अझ स्ट्रेन्थ छ, यो अझ लामो तन्किन सक्ने क्षमता छ भन्ने कुरा चाहिँ यसले देखाउन सक्छ लाइफ इन्सुरेन्स सेक्टरमा। भने होटल सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने होटल सेक्टरमा पनि हामी हेर्न सक्छौँ। होटल सेक्टरको यो अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने यसमा पनि भर्खरै मात्रै ब्रेकआउट दिएको हामी पाउन सक्छौँ। भर्खरै मात्रै ब्रेकआउट भइसके पछाडि यसको अघिल्लो लेभलको हाइट जुन छ त्यो 7,338 को 78को लेभलमा छ र त्यसलाई पनि ब्रेकआउट गर्न सक्षम हुनेछ भन्ने कुरा देखाउन खोज्छ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ हिजो र आज भर्खरबाट अलिकति चल्न कोसिस गरेको र हायर हाई बनाउँदै माथितिर जान कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। आज भोल्युमसहित माथि बढेको छ, त्यो कारणले गर्दा यसमा पनि एउटा राम्रो पोटेन्सियल चाहिँ अबका दिनमा देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। भने पछाडि सबै इन्डिकेटरहरू हेर्दाखेरि र सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सबै सेक्टरहरू एउटा राम्रो तरिकाले अगाडि बढिरहेको केसमा तपाईहरूलाई सेक्टर छान्नु र स्टक छान्नु चाहिँ एउटा चुनौतीको विषय हुन सक्छ। तपाईँले छानेको स्टक अथवा तपाईँले छानेको सेक्टर नबढ्यो भने त्यसलाई चाहिँ बुल आएको काम हुँदैन भन्ने कुरा बुझ्न सकिन्छ। त्यो आधारमा पनि एउटा ग्रेट सेलेक्सनको लागि तपाईहरूले कसै न कसैको सहारा लिन पर्ने हुन्छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि मैले भिडियो यहीँ बन्द गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु। तबसम्मको लागि हस्त, नमस्ते।